छन्, कुनै चेलीलाई बेचेका छन् र कुनै देशको केही बेचेर गहना बेचेर खाएका छन् र दुर्गा दाइले, दुर्गा सरले छैनन् नि। र के भनेर चाहिँ यसले दुर्गा सरलाई पक्राउ पुर्जी जारी गर्यो? हामी दुर्गा सरलाई पक्रिन त परको कुरा हो, गेटसम्म छोएर हेरोस्, हामी रात दिन दुर्गा दाईको घरमा दुर्गा दाईलाई सेक्युरिटी दिन तयार छौँ। छ कि छैन दिदीबहिनीहरू? हामी सबै तयार छौँ र
भनेपछि तपाईँहरू यहाँ वरिपरि हुनुहुन्छ, यहाँ प्रहरीहरू आउनुभयो भने तपाईँहरू छिर्न दिन्नुहुन्न।
दिँदैनौँ हामी।
हामी
राति हिजै रातिदेखि हामी यहीँ छौँ।
मर्न
हामी दुर्गा दाईले भावुक भएर भिडियो बनाउँदै बोल्दै गर्दा नानीसँग हामी रुँदै आयौँ, किनकि आज हामी डोरी ब्यागमा डोरी बोकेर मर्न हिँडेको बेलामा हामीलाई बाँच्ने आधार दिनुभएको दाइलाई चाहिँ यस्तो हुँदैछ भने चाहिँ हामी चेलीबेटी दाजुभाइ जो जो हुनुहुन्छ रुँदै सकिन्छ, कसलाई कल गर्न सकिन्छ, सामाजिक सञ्जाल छ भन्दै ल यस्तो भयो अरे भने हामी रुँदै राति नै हामी त यहाँ आइसक्यो।
हाम्रो छातीमा टेकेर जाओस्। भावुक हुनुभयो तपाईँहरू पनि।
आएर हामी 11 बजीसम्म बस्दाखेरि चेलीहरू चिन्ता नगर, मलाई केही हुँदैन, तिमीहरू जाऊ भन्नुभयो। अनि हामी घर फर्क्यौँ र बिहान 6 बजे हामी गेटमा आइसकेका थियौँ। थियो कि थिएनौँ दिदीबहिनीहरू? हामी बिहान 6:30 हामी यो गेटमा आइसकेका थियौँ। र हामी यहीँबाट के भन्न सक्छौँ भने प्रशासनले पनि किन दमन गर्छ? दाइले कुनै केही गर्नुभएको छैन, दाइले सर्वहाराको कुरा उठाउनु भएको हो र हामीलाई बाँच्ने आधार दिनुभएको छ। दुर्गा प्रसाई भनेको 3 करोड मान्छेको मुटुको ढुकढुकी हो, हो कि होइन साथीहरू? दुर्गा प्रसाई भनेको। र दुर्गा प्रसाईलाई कसैले छुने आँट नगर्दा पनि हुन्छ। दुर्गा प्रसाईलाई समाउनु उठाउनु भनेको हामी सबैलाई मार्नु हो। हामी रोडमै मर्न तयार छौँ र रोडमै गएर सुत्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, हामी पछि पर्दैनौँ भन्ने कुरा यही भन्नु छ।
मर्न पनि मार्न पनि तयार।
हामी मर्न पनि त हामी हाम्रो हेर्नु, हाम्रो घरबारी छैन, ब्याङ्क वित्तीय संस्थालाई दिएको छ, लगेको छ, हाम्रो रातो पूर्जा उसँग छ, हाम्रो नागरिकता उसँग छ, हाम्रो भएका गरगहना बेचेर हामीले उसलाई तिरिसक्यौँ।
मर्न तयार, मर्न तयार।
लघुवित्तले पनि लगिसक्यो। हाम्रो लघुवित्तले चाहिँ के भन्छ भने बिना धितो लगानी गरेको भन्छ, हाम्रो जिन्दगी चाहिँ त्योसँग धितो हुन्छ। हामीले 1 लाख ऋण लियौँ भने 10 लाख तिर्दा सक्दैनौँ, भएपछि हाम्रो जिन्दगी धितो छ त्यहाँनिर। ब्याङ्कले त्यतिकै दुःख दिएको छ, हामी यतिकै रोडमा छौँ, हामी त मर्ने नै भयो, मारेर मरौँ न भनेर निक्लेको मान्छे हो हामी, हिजो मारेर मरौँ भनेर निक्लेको मान्छे हो हामी।
गरिब जनताको लागि मात्रै होइन, धनीले पनि केही गर्छु म बन्छु भनेर पैसा आफ्नो सम्पत्ति धितो राखेर व्यापार बिजनेस गर्छु भन्ने मान्छेहरूको पनि अहिले चाहिँ नि कोरोनाले त मान्छेहरूलाई सबैलाई व्यापार बिजनेस ठप्पै बनाएको छ। त्यसमाथि अहिले चाहिँ नि सबैको बिजोग भएको बेलामा दुर्गा प्रसाईले यो आवाज उठाउँदाखेरि 9% ब्याज ल्याउँदाखेरि सबैजना बाँचेका छौँ, नेपाली जति जम्मै बाँचेका छौँ। त्यस कारण दुर्गा प्रसाईलाई थुन्नु भनेको राज्यको यो एकदम जघन्य अपराध हो। दुर्गा प्रसाईलाई हुन्न, थुन्नु हुँदैन, उसलाई छोड्नुपर्छ, उसलाई त सम्मान गर्नुपर्छ।
तपाईँहरू थुन्न दिनुहुन्न
जनताहरू बचाएको कारणले दुर्गा प्रसाईलाई तत्काल छोड्नुपर्छ।
भनेपछि तपाईँहरू दुर्गा प्रसाईलाई लग्यो भने तपाईँहरू पनि सँगै जानुहुन्छ, उहाँलाई
अब
के भयो? त्यसै मर्यो उसै मर्यो कि मार्ने?
म के भन्छु भने अदालतलाई यहीँबाट र सरकारलाई पनि दुर्गा प्रसाईलाई पक्राउ पुर्जी जारी गरेको छ भने तुरुन्त खारेज गर, गरेनस् भने हामी अदालत पनि आगो लाउन जान तयार छौँ है। फेरि यदि आगो लाउन तयार छौँ, आगो लाउन पनि तयार छौँ है।
भनेपछि अदालतमा पनि आगो लगाउनु
फेरि यो पक्राउ पुर्जी खारेज गरेन भने हामी दलालले चलाएको यो अदालत पनि खारेज गर्न तयार छौँ है।
हामी चुप बस्दैनौँ।
यहाँबाट भन्नु दिदीबहिनीहरू,
भनेपछि तपाईँहरूको अगाडिबाट दुर्गा प्रसाईलाई पक्राउ गरेर लानलाई सहज छैन।
छैन, हाम्रो मुटुमा टेक्नुपर्छ त्यसले, हामीले गोली ठोक्नुपर्छ।
प्रहरीले सक्दैन।
छैन छैन, गेट मात्रै छोस् न, पक्रिन त परेको कुरा, गेट मात्रै छोए पुग्छ।
गेट मात्र छोयो भने चल्नुहुन्छ।
छोएर हेरोस् न, बाहिर बसेर सेक्युरिटी दिनु त सामान्य कुरा हो नि, ड्युटी निभाउँदै गर्छ।
भनेपछि गेटबाट तपाईँहरू कसैलाई छिर्न दिनुहुन्न यहाँबाट।
छिर्न दिँदैनौँ हामी, दिँदैनौँ, दिँदैनौँ। हामी रात दिन यहीँ बस्छौँ, बचाउँछौँ।
दुर्गा प्रसाईलाई बचाइराख्नुहुन्छ, किनकि तपाईँहरूलाई बचाएको मान्छे।
हाम्रो टाउको भनेको दुर्गा प्रसाई हो के, हाम्रो टाउको भनेको दुर्गा प्रसाई हो। टाउको काटियो भनेदेखि हात खुट्टा चल्दैन, याद गर साथीहरू, सबैजना खबरदारी गरेर।
पक्कै पनि दर्शकबिन तपाईँले देखिराख्नु भएको छ, यो माहौल चाहिँ दुर्गा प्रसाईको निवास अगाडिको माहौल हो। यहाँ धेरैजना पीडितदेखि लिएर दुर्गा प्रसाईका समर्थकहरू चाहिँ यहाँ वरिपरि दुर्गा प्रसाईलाई सेक्युरिटी पनि दिइराख्नु भएको छ। उहाँ चाहिँ दुर्गा प्रसाईलाई यदि प्रहरीले पक्राउ गरेर लान्छ भने हामी गेटमा पनि छिर्न दिँदैनौँ, लान दिँदैनौँ दुर्गा प्रसाईलाई भनेर उहाँले भनि पनि राख्नु भएको छ।
होइन, मेरो त धेरै जस्तो चाहिँ स्विच अफ हुनाको कारण के हो भने त्यो हुन्छ नि।
हिजो भर्खरै मात्र दुर्गा प्रसाई विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। दर्शकबिन, यो पक्राउ पुर्जीको जारी भइसके पश्चात दुर्गा प्रसाईले गरेको पत्रकार सम्मेलनले धेरैजना भावुक पनि हुनुभएको थियो। यतिखेर आज संविधान दिवसको दिन पनि रहेको छ। संविधान दिवसको दिन दुर्गा प्रसाईले राखेको कार्यक्रमलाई अवरुद्ध गराउनको निमित्त पनि दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो भनेर पनि एक प्रकारको व्यक्तिहरूले भनिराखिएको छ। र तपाईँले देखिराख्नु भएको छ। बाहिरदेखि नै माहौल रहेको छ। दुर्गा प्रसाईको घर अगाडिको माहौल हो यो, तपाईँले देख्न सक्नुहुनेछ। धेरैजना उहाँको समर्थकहरू र धेरैजना पीडित जसलाई उहाँले न्याय दिनुभएको थियो, जसलाई उहाँले बचाउनु भएको थियो, सबै पीडितहरू चाहिँ उहाँको सुरक्षाको लागि भनेर यहाँ घरभित्र र गेट बाहिर पनि तपाईँले।
औ धर्म, तिमीहरू बाहिर जाऊ न, बाहिर निस्किनु, बाहिर निस्किनु।